सभापतिज्यू, यस्तो हो भए बरु बैठकै नराखिदिनुहोस्, उहाँलाई हतार छ, ठिक छ, जानुहोस् उहाँ।
कृपया आफ्नो आफ्नो शब्दमा राख्नु प्लिज।
जिज्ञासा राख्न सहकारीको विषयमा मान्यज्यू, यहाँहरूले संसदमा यहाँहरूले पटक पटक यो कुरा राख्नु भएको छ, मैले ग्रहण गरेको छु।
जिज्ञासा राख्नु। अनौपचारिक औपचारिक च्यानलबाट खर
खालि मेरो यहाँ अनुरोध, विनम्र अनुरोध मान्य सदस्यज्यूहरूलाई के भने जिज्ञासा, यसलाई व्याख्यात्मक भन्दा जिज्ञासा जान्दा यो कुरा चाहिँ बुझिएको छु, अन्डरस्ट्यान्ड गर्छु म।
मेरो अनुरोध के मन्त्रीज्यू, व्याख्यात्मक होइन, बुझ्या छ भने सङ्कट किन छ त?
सङ्कट मैले आजको आज भोलि चाहिँ सङ्कट समाधान हुन्छ मान्यज्यू, त्यसको लागि म चाहिँ इमान्दार प्रयास गर्छु नि, त्यो त भनिरहेको छु त मैले।
हुँदैन, त्यही त तपाईँ त्यही त भन्दैछु त मैले भने मन्त्रीज्यूलाई। मैले भने आजको बैठकको औचित्य के?
मलाई उहाँले सभापतिले बोलाएर म आएको हो नि।
उहाँले होइन, तपाईँले यो समितिको त तपाईँ त समितिको त हुनुहुन्छ नि,
खालि प्रश्नमा
प्रश्नमा जाउँ
त्यही त सुन्नु न।
जाउँ
मान्यज्यू,
मैले भने मन्त्रीज्यू
प्लिज। होइन, प्रश्नमा जाउँ प्लिज।
प्रश्नमा जाउँ, जिज्ञासामा जाउँ, म उत्तर गरिहाल्छु नि।
तपाईँले सघाउनै दिनु भएन, सघाउनै दिनु भएन। अनौपचारिक हाम्रो औपचारिक प्रणालीबाट खर्बौँ रुपियाँ बाहिर छ, त्यसलाई नियमन गर्नुहोस्। त्यो कहाँ गएको छ त्यो पैसा? त्यसले पनि त काहीँ न काहीँ असर गरेको छ। सहकारीमा भएको व्यतिथि अहिले तपाईँको अर्थले हेर्दैन, कृषिले हेर्छ।